नमस्ते, म कमल गुरुङ, अहिलेको तमुदी युकेको वर्तमान उपाध्यक्ष। जति नै यो गोर्खा मिडिया हेरेर बसिराख्नु भएको छ सबैलाई ढिलै भए पनि ह्याप्पी लोसार अनि नयाँ साल 2025 को हार्दिक शुभकामना। र तमुदी युकेले संस्था स्थापनाको ऐतिहासिक 25औँ रजत जयन्ती मनाउने जुन एउटा लक्ष्य लिएको थियो, त्यो अस्ति भर्खरै हामीले 28 तारिक युकेको लन्डन स्थित हेरो लेजर सेन्टरमा हामीले सम्पन्न गऱ्यौँ। त्यहाँ जति पनि व्यक्तित्वहरू उपस्थित हुनुभएको थियो सबैलाई धेरै धेरै लोसारको संयोजकको हिसाबले तपाईँहरू सबैलाई धन्यवाद भन्दछु। र तपाईँहरू सबैको त्यहाँ निमन्त्रणाले हाम्रो लोसार कार्यक्रम एकदम सफल भएको मैले महसुस गरेको छु। धेरैभन्दा धेरै जनमानसको उपस्थिति रह्यो। कार्यक्रम एउटा गर्नलाई मान्छेहरू भनौँ न एउटा जनमानसको उपस्थिति भएन भने खल्लो हुन्छ, तर हाम्रो यस लोसार कार्यक्रममा जति नै व्यक्तित्वहरू आइदिनु भयो, नआए पनि हामीलाई एउटा हौसलाहरू दिनुभयो, त्यसको लागि फेरि पनि म तमुदी युकेको तर्फबाट र म एक स्वयं संयोजकको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक धन्यवाद, विशेष धन्यवाद भन्न चाहन्छु। कार्यक्रममा विभिन्न नाचगानका कार्यक्रमहरू हामीले राखेका थियौँ। त्यस्तै नेपालबाट चाहिँ हाम्रो ख्यातिप्राप्त कलाकार तृष्णा गुरुङ र उहाँको ब्यान्ड आएको थियो। त्यस्तै हामीले राजबहादुर गुरुङलाई हामीले ल्याएका थियौँ। त्यस्तै आशाराम गुरुङलाई हामीले ल्याएका थियौँ। उहाँहरूले चाहिँ जे जति सक्छ उहाँहरूले एउटा आफ्नो प्रस्तुति दिनुभयो, हामी सबैलाई मनोरञ्जन गराउनु भयो। त्यसको लागि नेपालबाट पाल्नुभएका सबै कलाकारहरूलाई पनि म त्यस बेलाको तपाईँहरूले जुन एउटा ऐतिहासिक तपाईँहरूको चाहिँ प्रस्तुति देखाउनु भयो, त्यसको लागि म तपाईँहरू सबैलाई धन्यवाद भन्दछु। त्यस्तै हामीलाई चाहिँ गोर्खा प्यालेस रेस्टुरेन्टका हाम्रा प्रोप्राइटर सूर्य गुरुङ, उहाँ पहिलाको एनआरएन अध्यक्ष पनि हुनुहुन्छ र हाम्रो तमुदी युकेको ट्रस्टी पनि हुनुहुन्छ। उहाँले आफ्नो रेस्टुरेन्टलाई बन्द गरेर भए पनि त्यस बेलाको लोसार कार्यक्रममा चाहिँ सफल बनाउनलाई एउटा मिष्टान्न भोजनको उहाँले चाहिँ एउटा जुन योजना ल्याउनु भएको थियो, उहाँले कति पनि के अरे भोक भोकी नराखिकन सबैलाई खाना पुऱ्याउनु भयो। त्यसको लागि नै हाम्रो विशेष गोर्खा प्यालेसका प्रोप्राइटरलाई चाहिँ विशेष धन्यवाद। उहाँले चाहिँ सबैलाई एकदम मिष्टान्न भोजन खुवाउनु भयो र खाना एकदम मिठो थियो है। त्यस्तै जुन कार्यक्रम चलाउनलाई आर्थिकको आवश्यकता पर्दछ, त्यो आर्थिक जुन जोडाउने काम चाहिँ हाम्रो गोर्खा ट्राभलका हाम्रा प्रोप्राइटर दिलराज गुरुङजीले मिलाउनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। करिबन उहाँले आफूसँग आबद्ध विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू, त्यस्तै आफूसँग आबद्ध थुप्रै व्यापारीहरूसँग उहाँले चन्दा भनौँ न एउटा एक हिसाबले फोन गरेर तपाईँहरूले चाहिँ लोसार कार्यक्रमलाई केही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ यहाँ सहयोगको लागि खुल्ला छ भनेर जुन आह्वान गर्नुभयो, त्यसको बापत उहाँले झन्डै झन्डै एराउन्ड 20,000 पाउन्डदेखि 25,000सम्म उहाँले उठाउन सफल हुनुभयो, जसले गर्दा हाम्रो चाहिँ लोसार कार्यक्रमको आर्थिक भारलाई केही मात्रामा राहत हामीलाई महसुस भएको हामीले एकदम अनुभव गरेको छौँ। त्यसको लागि उहाँलाई पनि विशेष धन्यवाद। त्यस्तै यस कार्यक्रमको यो सूचना एकदम प्रवाह गर्ने एउटा काम हुन्छ, त्यसको लागि रामचन्द्र गुरुङ जुन पहिलाको हाम्रो भूपू अध्यक्ष हुनुहुन्थ्यो, उहाँले फोन कल गरेर सम्पूर्ण महानुभावहरूलाई हरेक दिन फोन गरेर, उहाँको टिमले पनि हरेक दिन फोन गरेर सबै जहाँसम्म लाग्छ हाम्रा तमुदी युकेका सल्लाहकारज्यूहरू, हाम्रो तमुदी युकेका संस्थापक सदस्यहरू, हाम्रो तमुदी युकेका शुभचिन्तकहरू सबैलाई उहाँले फोन गर्नुभयो। उहाँको रेकर्ड अनुसार करिब 2500 व्यक्तिलाई उहाँले फोन गरेको मैले जानकारी पाएको छु। त्यसको लागि नै हाम्रा पूर्व अध्यक्षज्यू रामचन्द्र गुरुङज्यू र उहाँको टिमलाई पनि म विशेष धन्यवाद गर्दछु। उहाँहरूकै फोन कलले नै मान्छेको उपस्थिति राम्रो भएको मैले महसुस गरेको छु। र त्यस्तै गरेर हाम्रा मिलन तमु, जसले चाहिँ हरेक हप्तै पछि हामीलाई इन्टरभ्यू लिएर हाम्रा कलाकारहरू नेपालबाट आएको उहाँले आफ्नो फेसबुकमा आफ्नो गोर्खा मिडियाबाट सन्देश प्रवाह गरेर यो दिनमा कार्यक्रम हुन्छ भन्ने कुरा, 28 तारिक हुन्छ भन्ने कुरा उहाँले जुन हरेक दिन साँझ नभनिकन रात नभनिकन उहाँले दिनरात खटेर समाचार प्रवाह गरिदिनु भयो। त्यसको लागि गोर्खा मिडियाको प्रोभाइडर मिलन तमुलाई पनि विशेष धन्यवाद। त्यस्तै एसके कुमार गुरुङ, जसले चाहिँ यो फेसबुकतिर भयो अनि विभिन्न मिडियामा जुन फोटोहरू अपलोड गर्ने, अब हाम्रो लोसार आउँदैछ है भन्ने सूचना प्रवाह गर्ने, अनि जुन डेकोरेसन गर्नलाई उहाँले आफ्नो भित्री मनले चाहिँ एउटा राम्रो खालको डेकोरेसनको आइडियाहरू ल्याउने, उहाँलाई पनि एकदम धन्यवाद म भन्दछु। त्यस्तै यो हल डेकोरेसनतर्फ लन्डन इकाइका हाम्रो अध्यक्षज्यू भरत गुरुङ र उहाँको टिमले धेरै सहयोग गर्नुभयो। त्यस्तै हाम्रो कुसान गुरुङज्यू, त्यस्तै कुमार गुरुङज्यू, उहाँले पनि धेरै मेहनत गर्नुभयो डेकोरेसनको लागि। त्यसै कारणले हाम्रो यसपालिको हाम्रो तमुदी युकेको ल्होछार कार्यक्रमको डेकोरेसन विशेष प्रकारको थियो, तपाईँहरू सबैले देखिसक्नु भएको छ। त्यस्तै साउन्ड सिस्टमको लागि पनि हाम्रा सपन कुमार राई र मन्जु गुरुङ उहाँको टिमले एकदम राम्रो तरिकाले काहीँ कतै पनि अवरोध नआइकन साउन्ड एकदम राम्रो गरिदिनु भएको थियो। त्यसकारण उहाँहरू सबैलाई म विशेष धन्यवाद भन्न चाहन्छु। आउँदा दिनमा नि यसरी तमुदीले गर्ने कार्यक्रमहरूमा तपाईँहरूको आवश्यकता, तपाईँहरूको मद्दतको म विशेष अग्रणी छु र तपाईँहरूबाट पाउँछ भन्ने मैले आशावादी राखेको छु। त्यस्तै अब थुप्रै व्यक्तिहरूले त्यहाँ कामहरू गरे, जति नै मैले नाम नभने पनि तपाईँहरू जो जसले काम गरिदिनु भएको छ। त्यस्तै सन्त कुमार गुरुङ उहाँले चाहिँ अब हरेक व्यक्तिलाई फोन गरेर बस कतिवटा चाहिन्छ, कति मान्छे आउँछन् बसमा, त्यो सबै मिलाएर उहाँले करिबन 10वटा बसहरूको व्यवस्था गरिदिनु भयो। अनि उहाँले नै एउटा आफ्नो चाहिँ टिम खडाएर हरेक टिमलाई जिम्मेवारी दिएर बस भरिपूर्ण गरेर हाम्रो ल्होछार कार्यक्रमसम्म ल्याइदिने जुन जगर्म गर्नुभयो, उहाँको टिमलाई, सन्त कुमारलाई पनि विशेष धन्यवाद। त्यस्तै हाम्रो डेकोरेसनतिर फेरि हाम्रो दिपन भाइ, दिपन थापा, उहाँले पनि धेरै हामीलाई सहयोग गर्नुभयो। र लास्टमा जुन कार्यक्रम सकिन्छ त्यसको लागि कुर्चीहरू मिलाउनु पर्ने हुन्छ, अलिकति व्यवस्थापन गर्ने हुन्छ, त्यसको लागि लन्डन इकाइले भरपुर मद्दत गर्नुभयो। हाम्रो तमुदी लन्डन इकाइका अध्यक्ष चाहिँ भरत गुरुङ, उहाँको टिमलाई विशेष धन्यवाद भन्दछु। उहाँले आफ्नो एकाइको ल्होछार कार्यक्रमलाई धरी स्टप गरेर समस्त रूपमा सबैले एकैचोटि मनाउने भनेर उहाँहरूले जुन एउटा काम गर्नुभयो त्यसको लागि पनि म विशेष धन्यवाद र एकदम तमुदी लन्डन इकाइको साथीहरूलाई धन्यवाद भन्दछु म। र अन्तमा मैले तपाईँहरूको नाम लिन छुटे पनि तपाईँहरू सबैले बेसरी काम गरिदिनु भयो, तपाईँहरू सबैले हाम्रो यो तमु ल्होछारको लागि चाहिँ सूचना प्रवाह गरिदिनु भयो, तपाईँहरू सबैले यस तमु ल्होछार मनाउनको लागि आफ्नो आफ्नो नजिकका मान्छेहरूलाई पनि लिएर आइदिनु भयो। त्यसैले त त्यो हल भरिपूर्ण भयो। त्यसकारण तपाईँहरू सबैलाई फेरि पनि म धन्यवाद भन्दै आउँदा दिनमा यसरी नै हामी तमुदी युकेले गरेका कामहरूमा हातेमालो गरौँ, सँगसँगै काम गरौँ भन्दै म बिदा हुन्छु। Thank you, धन्यवाद। ग्यासासे, नमस्ते।